कालु गाउँपालिका वडा नम्बर 3 मा पर्ने हाङहोङ धारा जाँदैछौँ। ल नमस्कार नमस्कार नमस्कार। इन्दुकपट्टि मन्दिर बिहानै। ल नमस्कार नमस्कार। कति
यो ठाउँलाई किन हाङहोङ भनियो भन्ने थोरै ऐतिहासिक कथा पनि हामीले यहाँ बस्ने पिता पुर्खाबाट जान्ने प्रयास गर्नेछौँ।
हाङहोङ मन्दिर रहेछ है, मकलबास रुदाङमा देखाइहाल्नु। हामी यो मन्दिर पर्छ, यो भित्र के छ हेरौँ है त।
हामीले यो मन्दिरमा टीका तथा आशीर्वाद पनि ग्रहण गर्यौँ।
यो रुङमा चाहिँ मङ्गु
यम्फुरप्पा मिन्द्रा लिम्ब्रा रप्पा रहेछ। मिन्द्रा लिम्ब्रा रप्पा इबे नो इटारेछ मम्मीको चिन्ह इगो रुङ्गुवारेछ।
ए
मिन्द्रे कने यम्फुरप्पा कने रप्पा नो मलाई कठेन्जाची जोइ मङ्जी मेरिङजी थिरिङजी मानोङजी जोङजुवा होमगुवा जवाजी चाहिँ एक्सङ नियम बकिर पङ्गा जङ्गा टाप्नु मगरे उम्याङ जाट्यो सेप्पाडु बखाते टप चुम्नी ममानिबा आइके रुङडुङ हाउ चाइबे म चाहिँ उम्याङ जाट्यो हो उमे यी ख्याप्यो चुम्नी उडुसँग मुनली बेना जवा बे राजा होइ बेसा मरु बेचेले यो बेनो यी टाइबे करे मबा सवा सम्पूर्ण यम्पुसिङको इगो चाहिँ राजा बेचवा म सामारुठे काशीदेखि एउटा बाजे काशीबाट उत्पत्ति भयो है, काशीबाट गएछ अरे त्यो अरुण खोलै खोला किनारे किनारे खोलाबाट त्यो खम्बु चाहिँ दुधकोसी गएछ पछ्याउँदै उता सोलो खम्बु लिम्बू चाहिँ तङ्गुरकोसी गएछ।
ए
हो याम्फु रहेछ त्यो अरुण खोला पछि माथि पुगेछ। खोरिया फाड्ने नि उहिले त कपास फाडी जिउ पलाउनु त्यो खोरिया तरुल खाएर माथि पो एउटा मायामा त्यो भट्टेनीसँग नि त्यो चवा भन्छ, त्यो चवा लम्जो खर्तालुङले भेट भएछ। अनि चवा लम्ज चाइनामा, चाइना माथि चाइनादेखि चाइना किन गएर पो माया भएर दुई नै व्यवहार भएछ नि।
यो कहाँनिर भेट भयो यो चाहिँ माथि के चाइनामै तल?
अब त्यही व्यवहार भएर दुईवटा छोरा जन्मिएछ। छोरा जन्मेर बाबु मरिगयो, आमा चाहिँ अब के भयो मलाई थाहा भयो, बुढाहरूले भनेन। त्यहाँदेखि दुई बिहा माथि त बस्ने आएन। अनि सापमारू फुरु पाएछ, साप्ने र तोकमा नि तोकमा तोकलाङ फुरु हाम्रो यस्तो फोप्पा फुरु।
फुरु भनेको तोक टेक्ने तोक्लाङ, सपमा भनेको चाहिँ काठको यस्तो यस्तै हुन्छ होइन, पोपा काठको यस्तै हुन्छ।
अनि यो दुई चाहिँ अब यस्तो कथा नि जस्तो लो त्यो चवा त्यो पोखरीमा नि पोखरीमा बगाएछ, गिला हराएको हराएको त्यो पहिलाउँदै पो आएछ। त्यो पहिला सेक्सिलामा निस्केछ, बस्ने ठाउँ भएन अरे। त्यहाँबाट पनि हरायो, हराइगयो।
फेरि बगायो, फेरि बगायो,
बगाउँदा कता हरायो, अदृश्य भयो। बगाउँदै आउँदा अदृश्य भयो। अब खोज्दै खोज्दै आउँदाखेरि त मानेमा कता मानेमा बसेछ अरे।
फेरि खोज्दै खोज्दै आयो त ऊ त्यो माथि मानेमा।
त्यो मकैको सातो कता बेकैको त्यो खाजा खाएछ। त्यही बेला भाइले सोधेछ, दाजु कुनपट्टि जाउँ भनेछ, त्यो मुख नबोल्ने त दाजुले सोधेछ सेदुवापट्टि, सेदुवा लमजुङ सेदुवा त्यो नहुन्छ। अब म सानो भाइ चाहिँ पहिलाउँदै आउँदाखेरि ठ्याक्कै यहाँ रुदाङमा, यहाँ रुदाङ त्यो बेला त रुदाङ भन्थ्यो। रुदाङमा आइपुग्दा त ऊ त्यहाँ निस्किरहेको अरे ढोमी राखेको त्यो सापमारो भरो सापमारो भयो।
ए।
त्यहाँदेखि नै पो उसलाई यही बास गरेछ। अब एक्लैले सकेन भाल्नु, जङ्गल यत्तिकै बाघ भालु छ। अनि कराउँदा अनि यत्तिकै कराएर आएर ऊ छिटो छिटो ऊ त्यहाँ एउटा रुखमाथि चढी गएछ। त्यही नै बसेछ रुखमाथिबाट पो त्यहाँ एउटा चवा छ नि किर्पामा, हो त्यो चवामा एउटा पप्पा रहेछ। यसो हेर्दा त्यो त कराउँदैछ। अनि चिच्याउँदै ऊ पनि आएछ।
फेरि निकै कराएछ। अब उता त्यो अर्को भेम्बुरङ्जा एउटा पप्पा त्यो पनि आएछ। सिम्माङजाबाट नोकुजाबाट त्यो पप्पाहरू 5 जना भएछ। 5 जना मिलेर पो त्यो बाघ भालुहरू मारेछ। यता त्यो लिकको के भन्छ निङ हो कि के हो, बिख हो नि, बिख खोइ कहाँ थियो, बिख धनुकाँडमा लगाएर, अब धनुकाँड हान्दा त मर्दै मर्दैन, बिख लगाएछ अरे। त्यो बाघहरू त अलिकति छुँदा मरिगयो, अलिकति अर्को त्यो धनुबाणले अलिकति छुइदिन्छ, त्यहाँ बिख छ, मरिगयो, जम्मा मरेर जङ्गल अब कसरी काटेर त साध्य छैन। त्यो पनि त्यो बिखै लगाएछ रुखमा पनि कप कप काटेर बिखले सफा गरेर। अनि यहाँ 5वटा ढुङ्गा गाडेछ 5जनाको, 5वटा पोखरी बनाएछ धारा। अनि यसलाई त्यतिकै बनाउनु हुँदैन, के गर्ने ल हामी त अब यहाँ अब इक्लु भने खोरिया फाल्नु पर्ने। अब के को त बिउ हानिरहेछ कि बिउ हान्दाखेरि धानको बिउ आएछ हो भन बिउको अब बजाउने अब के छैन, एउटा त्यो तोङ्बा खाँदैन त्यो बाँसको त्यस्तो यसो बजाएछ कि अरे हो, त्यसकै यो भएछ अरे। अनि यस्तो कसर हो कि कता थियो यसो बजाएछ, त्यसको झन्टा हेरेकन यो टुप्पा चाहिँ उभे पेटालो मिल्दैन उङ्नो मोबाइलमा 5जना चाहिँ 5जनाहरू छ हो त्यहाँ।
ए यो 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 बाजे त झन् अर्कै, पाँचजना बाहेक अर्कै हो।
माथि पुरानो बाजे भन्छ नि, अब यहाँ ढुङ्गा होला जस्तो लाग्छ मलाई।
राखेको होइन, यो यहीँ थियो, यहीँ वरिपरि चाहिँ मन्दिर बनाएको हो।
यस्तोमा ठप्पा याम्फुरप्पा भनेर बेरेको, तर बेर्दा नहुने, यो त सबैले देख्नुपर्ने।
ल यो हाम्रो भाषामा चाहिँ च्याब्रुङ भन्छ यसलाई, बजाउने विशेष हुन्छ त्यो सिगी भन्छ यसलाई, धनुलाई भन्छ, ठुक्ला भन्छ खासमा, ठुक्ला
झन्टा हो भएको ठुक्ला
टगा सिगी यो हो।
के हो त्यो?
महाभारत त्यसपछि रामायण सबैमा प्रयोग भएको धनुर्बाण, याम्फूहरूमा पनि त्यो इतिहास जोडिन्छ। पहिलेको ठुलो हतियार हो यो। यो चाहिँ हाम्रो याम्फूहरूमा पनि छ। यसैले चाहिँ अब आफ्नो दुश्मन मार्ने होइन, यो धनु हो। अब यसलाई तीरलाई हानेर चाहिँ शिकार गर्ने।
सुकमा धनु धनु के
पालासम्म त यहाँ बिचमा यसो बुनेर मट्याङ्ग्रा हानेर हान्छु पनि देखाउँथ्यौँ होइन।
त्यस्तो थियो त्यो
मट्याङ्ग्रा हानेर जानेन भने चाहिँ यहीँ लाग्छ, यसले हान्नु जानेन भने चाहिँ मट्याङ्ग्राले चाहिँ त्यो तीर त गइहाल्छ, कट्छ।
तीर्थ गइहाल्छ।
मट्याङ्ग्राले चाहिँ यता लाग्छ क्या, अलिकति छड्काएर हानेर सिधै सिधै जान्छ। बिहेमा हिजो के अरे यो
उहिले नै सिकार गरेको के
उसमा पनि देखाउनुपर्छ। यो हरेक प्राय च्याब्रुङ डान्समा पनि प्राय देखाएको हुन्छ यसलाई। फुरु भनेर ल्याएको छ खासमा। अघिदेखि नै यो काठको सानो फोप्पा पनि भन्छ होइन, फोप्पा त छैन नि आजभोलि।
फोप्पा तल छ चिन्डो यो तोकमा, यो अच्यालो फोप्पामा चिन्डो, यो राईको चिन्ह, राईको चिन्ह त्यो यही हो।
यो रिङमा भनेको चाहिँ चिन्डो हो, यो तोकमा हेरेको, यो तोकमा भनेको त त्यो तोक्लाङ हो। अब फुरु सबमा यो पुग्यो हो।
माथिबाट बाघ सामारू बाणाले भन्छ नि त।
यस्तै छ। अब बाँकी हेरौँ यसको अवसरमा यो मकालु गाउँपालिका वार्ड नम्बर 3 मा उधौली, विशेष उधौलीमा भन्दा पनि उधौलीमा लाग्ने गर्छ। अब हामी मेलातिर जान्छौँ, त्यहाँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम तथा खेलकुद कार्यक्रम पनि हुन्छ। अब हामी त्यहाँ बस्छौँ, त्यहाँ भेटौँला।
यो मेलाको अवसरमा याम्फू वेशभूषामा सजिएर आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग भेटघाट र फोटो खिच्ने काम पनि भयो।
हेर्नुहोस् है, हाम्रोतिर याम्फूहरू पनि विकसित हुनुभएको छ कि। ए याम्फूले आँट नगरेर हो होइन होला। लाइन ल
ए हुन्छ।
बसिरहनु भएन, मेरो बहिनी यहाँ बडा आरामले बस्नु भएको रहेछ है। बेहतर ढुङ्गा छ यो, सबै हाम्रो मान्छेहरू छ बेहतर ढुङ्गामा क्रेज राम्रो छ है। यहाँबाट कस्तो देखिन्छ त।
एभाइलेबल है यहाँ हाम्रो बजारमा। यस्तो लाग्छ भनेर देखाउनुलाई हो। दिने। राम। भिडियो खिचेर हिँड्नुहुँदैछु। नाम होला। बजार त्यस्तो त। यो चाहिँ कसको पसल हो? अझ पसल कसको पसल हो? म हँगालु छु अनि। मेरो त बाइकमै छोड्यौ अरे। हो। खै पसल ल्याएको छ त? पसल कसको अरे? यो त ऊ साइलाको होइन? आज खाइरहेको छ त यो बाटो पखर। थुक्पा पुगेन? के छ तिमीलेको चाहिँ खबर? नमस्ते नमस्ते।
विभिन्न जातिहरूको सांस्कृतिक झाँकी देखाउने कार्यक्रम रहेको छ र मैले अघि नै उद्घोष गरिरहेको छु। विभिन्न जातिहरूबाट झाँकी देखाउने यहाँ हामीलाई तर्फबाट आउनुभएको छ, तर यहाँ अद्याप उपस्थित हुन सक्नु भएको छैन।
हरिको चिया यहीँबाट आउँदै।
त्यसप्रति हामी आयोजकहरूलाई क्षमा माग्दै सबभन्दा टाढो टाढो उपस्थित हुनको लागि अनुरोध गर्दछु।
छ ढङ्गले आउँदा चाहिँ यहाँ।
तीमध्ये एकजना प्रतिनिधिको रूपमा
त्यहाँको अस्ति हामीले ल्याएको बेल तिरेको छ कि छैन?
भन्दैन माछा खानेको हो। यो रह्यो लोकल चाउमिन। यो।
कफीसम्म खाइयो है। यो 100 रुपियाँ कप कफी है।
आजको यो मेलामा खिचिएका क्लिप्सहरू यहाँ समावेश गर्ने प्रयास गरेको छु। मन परेमा प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु नबिर्सिनुहोला। धन्यवाद।